प्रकृतिको नियममा कहीँ कतै भेदभाव छँदै छैन। सारा न्याय अन्याय गर्ने त मानिसको मन हो, पक्षपात गर्ने मानिसको मन। यो संसारमा कहीँ अन्याय हुन्छ भने मानिसको मनद्वारा मात्रै हुन्छ, मानिसको कर्मद्वारा अन्याय भएको छ। ईश्वरले कहाँ अन्याय गरेको छ? प्रकृतिले कहीँ अन्याय गरेको छ? हो, प्रकृतिमाथि अन्याय भएको छ, तर प्रकृति आफूले कहिल्यै कसैलाई अन्याय गर्दैन। उसको लागि सबै बराबर। बिहान सूर्य उदाउँछन् सबैको लागि। यो मेरो भक्त, यसको लागि मात्रै सूर्य म उदाएँ भन्दैन। यसले प्रार्थना गर्यो, यसलाई बढी उज्यालो दिन्छु भन्दैन, यसलाई तातो दिन्छु भन्दैन। सबको लागि बराबर। हावा सबको लागि बराबर। यो पापी हो, यसको मुखा छिर्दिन भन्दैन, सबको लागि बराबर छ। पानी सबको लागि बराबर छ। यो प्रकृतिको कानुन हो, यसैलाई ईश्वरीय कानुन भनिन्छ। ईश्वरको कानुन सबको लागि छ। ईश्वरले कहिले कहिले अन्याय गर्दैन। एउटा माथि राम्रो र अर्को माथि नराम्रो उसले गर्न जानेको छैन।